गर्नुपर्छ जस्तो छ नि, गर्मी फिल भइरहेछ सबैजनालाई। ध्यान सबै फेरि त्यतै जान्छ हैन, शरीरतिर पसिना आउँछ। ठिक छ। नारदजी महाराजलाई बडा दिव्य उपदेश गर्नुहुन्छ वेद माताले। सरोवर देख्छन्, श्वेतद्वीपमा सरोवरमा कन्या देख्छन्। ती कन्यालाई देख्ने बित्तिकै उनको सम्पूर्ण प्रकारको ज्ञान नष्ट हुन्छ। ज्ञान नष्ट भएपछि उनी अलमल्ल परेर कन्याको अगाडि हात जोडेर खडा हुन्छन्। त्यति बेला ती कन्याको हृदयमा एक पुरुषलाई देख्छन्, त्यो पुरुषको हृदयमा अर्को पुरुषलाई, अनि त्यो अर्को पुरुषको हृदयमा पनि अर्को पुरुषलाई देख्छन्। तीनवटा पुरुषहरू त्यहाँ देख्दछन्। देखिसकेपछि पहिलो पुरुष जो हुन्छन् तिनी ब्रह्मा हुन्छन् यजुर्वेदको स्वरूपमा, दोस्रो पुरुष जो हुन्छन् तिनी रुद्र हुन्छन् सामवेदको स्वरूपमा, तेस्रो पुरुष जो हुन्छन् तिनी विष्णु हुँदछन् ऋग्वेदको स्वरूपमा। र यसरी वेदत्रयीहरू हुन् यी। र तिमीले मेरो उपासना गरेनौ, मलाई उपासना नगरिकन वेदत्रयीलाई धारण गर्यौ, गायत्रीको उपासना नगरी वेदलाई धारण गरेको कारणले गर्दा तिम्रो यो ज्ञान नष्ट भएको, तिमी फेरि मलाई उपासना गर, फेरि मलाई धारण गर, यो वेद सरोवरमा स्नान गर, अनि फेरि मलाई प्राप्त गर्नेछौ भनेर यसरी ती कन्याले भने पश्चात, वेद माताले भने पश्चात नारदले त्यहाँ स्नान गर्नुभयो, अर्थात् गायत्रीको फेरि उपासना गर्नुभयो अनि गुमेको गरिमालाई पुनश्च उहाँले प्राप्त गर्नुभयो। त्यसैले हे राजन, तिमी पनि गायत्रीको शरणमा जाऊ भनेर नारदजी महाराजले राजा प्रियव्रतलाई भन्नुभयो। र त्यसपछि प्रियव्रतले भन्दछन्, अवश्य पनि म भगवती माता गायत्रीको उपासना गर्नेछु, तर मलाई अझै एउटा जिज्ञासा छ महाराज। नारदले भन्नुभयो, भन के छ? अन्यस्मिन् भगवन् जन्म न्यासिदे यत्तद् विचेष्टितं सर्वं कथय देवर्षे महत् कौतूहलं हि मे। अन्यस्मिन् भगवान जन्म, तपाईको अन्य अन्य जो जन्मको बारेमा पनि मलाई जान्नु छ, तपाईले के कस्ता चेष्टाहरू गर्नुभयो, के कस्ता कृत्य कर्महरू गर्नुभयो। सर्वं कथय देवर्षे, हे देवताहरूका पनि ऋषि देवर्षि, सर्वं कथय, ती सबै कुरा मलाई बताइदिनुहोस्। महत् कौतूहलम हि मे, मलाई बडा कौतूहलता छ महाराज, हजुरले भनिदिन पर्यो भनेर यसरी राजा प्रियव्रतले भनेपछि अनि नारदजी महाराज भन्नुहुन्छ, अस्त्यवन्तिपुरं न राजं तत्राहं प्राग्द्विजोत्तम नाम्ना सारस्वतः पूर्वं वेद वेदाङ्गपारगः। नारदले भन्नुभयो, शृणु जन्मान्तरं मम, मेरो अर्को जन्मको बारेमा पनि सुन न त ल भनेर अनि नारद भन्नुहुन्छ, अवन्तीपुरी पुर नाम गरेको स्थान थियो, म त्यहाँ बस्ने गर्दथेँ हे राजन। तत्र अहं प्राग्द्विजोत्तम, बडा उत्तम ब्राह्मणको रूपमा म त्यहाँ थिएँ। त्यति बेला मेरो नाम सारस्वत थियो, सारस्वत नाम गरेको म ब्राह्मण थिएँ। मेरा धेरै धेरै सेवकहरू थिए, छोराछोरी पनि थिए, बडा आज्ञाकारी थिए सन्तान। पत्नी पनि खुब प्रेमले सेवा गर्थिन्, पति पत्नीमा पनि खुब प्रेम हुन्छ, भगवानमा पनि बडा मेरो निष्ठा भक्ति हुँदछ। धन सम्पत्तिको पनि कमी थिएन, सबै सबै कुराले परिपूर्ण थिएँ। सबै कुराले पूर्ण हुँदा हुँदै पनि एक दिन मनमा यस्तो भाव आयो, यो सबै अब मैले के गर्नु? सम्पत्ति नहुन्जेल सम्पत्ति खोजेँ, सम्पत्ति भयो, सम्पन्न भइसकेपछि अब यो सम्पत्ति के गर्नु? सबै त भयो, अब के गर्नु? त्यस्तो खालको मनमा मेरो चाहिँ भाव बन्यो। भाव बनेपछि अनि ततो ध्यातम ममैकान्ते, एकान्तमा मैले विचार गर्न लागेँ, चिन्तन गर्न लागेँ। यो घटना कृतयुगको हो, सत्ययुगको हो कि मनेन करोम्यहम, यी सबै कुराको अब मैले के गर्ने? तब मैले त्यो सारा सम्पत्ति आफ्ना पुत्रहरूलाई प्रदान गरेँ। न्यस्त्वा पुत्रेषु याम्यहम तपसे धृत संकल्प सरस सारस्वतम द्रुतम। अनि सारस्वत नाम गरेको सरोवरमा तपस्या गर्न भनेर आफ्ना जति पनि सम्पत्ति थिए ती साराका सारा सम्पत्ति आफ्ना पुत्रहरूलाई प्रदान गरेर म त्यो सारस्वत नाम गरेको सरोवरतर्फ प्रस्थान गर्दछु। ततोहं निर्गतो राजम तपसे धृतमानसः सारस्वतं नाम सरो यदेतत् पुष्करं स्मृतम। जसलाई पुष्कर पनि भनेर भन्ने गरिन्छ जुन सरोवरलाई, त्यो सुन्दर सारस्वत नाम गरेको सरोवरमा म गएँ अनि गएर तत्र गत्वा मया विष्णु पुराण पुरुष शिव आराधितो मया भक्त्या जपन्नारायणात्मकम्। तत्र गत्वा मया विष्णु, त्यहाँ पुगेपछि अनि मैले भगवान विष्णुको आराधना गरेँ। पुराण पुरुष शिव, जो पुराण पुरुषोत्तम हुनुहुन्छ, सबैको कल्याण गर्नेवाला, त्यस्ता भगवानलाई आराधितो मया भक्त्या, बडा भक्तिपूर्वक मैले आराधना गरेँ। के द्वारा आराधना गर्नुभयो भनेको जपन नारायणात्मकम, भगवानको नारायणात्मक स्तोत्रको गान गरेँ, अर्थात् ब्रह्मपार नाम गरेको स्तोत्रको मैले गान गरेर नारायणलाई प्रसन्न गरेँ। ततो मे भगवान तुष्ट प्रत्यक्षत्वं जगाम, जसबाट भगवान प्रसन्न बन्नुभयो र अनि मलाई प्रत्यक्षता प्रदान गर्नुभयो भनेको दर्शन दिनुभयो भनेर नारदले भन्नुहुन्छ। तब प्रियव्रतले भन्नुभयो, एकछिन एकछिन, त्यो ब्रह्मपार स्तोत्र भनेको के हो? त्यो स्तोत्रको महिमा मलाई बताउनु, कस्तो हुन्छ त्यो स्तोत्र? ब्रह्मपार स्तोत्रको बारेमा मलाई भन्नु भनेपछि अनि नारदजी त्यस ब्रह्मपार स्तोत्रको उद्गान गर्नुहुन्छ। परम पराणामृतम पुराणम पारम परम विष्णुमनन्तवीर्यं नमामि नित्यं पुरुषं पुराणम परायणं पारगतं पराण। उत्तम उत्तम जो अमृत पुराण, पारम्पर, अनन्त वीर्य, नित्य पुराण पुरुष, दोस्रोलाई आश्रय प्रदान गर्नेवाला पारङ्गत भगवान विष्णुलाई म प्रणाम गर्दछु भन्ने भाव यस श्लोकले उद्गान गर्दछ। परम पराणाम अमृतम पुराणम, परमपार अमृत स्वरूप, पारम परम विष्णु अनन्त वीर्यम, अनन्त वीर्य शक्ति सम्पन्न भगवान विष्णु, नमामि नित्यम पुरुषम पुराणम, त्यस्ता नित्य स्वरूप नारायणलाई, पुराण पुरुषोत्तमलाई नमामि नित्यम, म नित्य नित्य वन्दन गर्दछु। परायणम पारगतम पराणा पुरातनम तत्प्रतिमं पुराणम परापरम पारग मुग्रतेजसम गम्भीर गम्भीर धियां प्रधानम नतोस्मि देवं हरिमेशितारम। पुरातन अप्रतिमम पुराण, परापर पारगामी उग्र तेज धारण गर्नेवाला, जो गम्भीरहरूमा पनि अत्यन्त गम्भीर, गम्भीर गम्भीर धियाम प्रधानम, अनि बुद्धिमानहरूमा पनि प्रधानम प्रधान जो हुनुहुन्छ, बुद्धिमानहरूमा पनि बुद्धिमान, नतोस्मि देवम, त्यस्ता देवतालाई म वन्दन गर्दछु। जो संसारलाई नियामक गर्नेवाला हुनुहुन्छ त्यस्ता हरिलाई म वन्दन गर्दछु, जसको स्वरूप कस्तो छ भनेको सहस्र मूर्धा नमनन्त पादम अनेक बाहुम शशि सूर्य नेत्रम क्षराक्षरम क्षीर समुद्र निद्रम नारायणं स्तौमृतं परेशम। अमृत स्वरूप जो सहस्र शिर अनन्त पाउ, जसका शिर पनि हजारौं छन्, पाउ पनि हजार छन्, अनन्त छन्, बाहु पनि अनेक छन्, सहस्र मूर्धा अनन्त पाद अनेक बाहु शशि सूर्य नेत्र, चन्द्र सूर्य नै जसको नेत्र हो, क्षर अक्षर अनेक स्वरूप धारण गर्ने, अनेक स्वरूपमा आफूलाई विद्यमान गर्ने, क्षीर सागरमा शयन गर्नेवाला क्षीर समुद्र निद्रम नारायणम स्तौम मृतम परेशम, त्यस्ता अमृत स्वरूप नारायणलाई म नमन गर्दछु भनेर यस स्तोत्रले गान गर्दछ। त्यस्तै कृते सीतम रक्ततनुम तथा च त्रेतायुगे पीततनुम पुराणम तथा हरिम द्वापरतः कलौ च कृष्णे कृतात्मानमथो नमामि। कृतेशितम। सत्ययुगमा जसले चाहिँ श्वेत स्वरूपलाई धारण गर्दछ, त्यसैगरी त्रेतामा जसको तनु रक्त वर्णको हुँदछ, द्वापरमा जसको शरीर पीत वर्णको हुँदछ, अनि कलीमा जसले कृष्ण स्वरूपलाई धारण गर्दछ, त्यस्ता परमपुरुष परमात्मालाई म वन्दन गर्दछु। इति स्तुतो देववर प्रसन्नो। यसरी स्तुति गरेपछि देववर प्रसन्नो, भगवान बडा प्रसन्न बन्नुहुन्छ। जगाद माम नीरदतुल्य घोषः। अनि नीरदतुल्य घोष भनेको मानौ मेघको जस्तो घोष वाणीद्वारा उहाँ भन्नुहुन्छ भगवानले कि वरं वृणेष्वेत्य सकृततोहं तस्यैव देहे लयमेष्टवांश्च। भगवानले भन्नुभयो मेघ समान गम्भीर वाणीमा मागन वरदान। जब ब्रह्मपार स्तोत्रको मैले गान गरेँ, प्रकट भएर भन्नुभयो माग नारद के चाहन्छौ वरदान भनेपछि मैले भने प्रभु तस्यैव देहे लयमिष्टवांश, म तपाईमा नै आफूलाई विलय गर्न चाहन्छु, म मेटिन चाहन्छु, म आफू आफूलाई मेट्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु, प्रभु मलाई यस्तो वरदान दिनु भने उनले। त्यसो भनेपछि इति श्रुत्वा वचो मह्यम, मेरो यस्तो वचनलाई सुनेर भगवानले उवाच भन्नुहुन्छ। के भन्नुभयो भनेको ब्राह्मणो युग सहस्रम तत्ते तस्मात् समुद्भवः। ब्रह्माजी महाराजका यस्ता हजारौं युगहरू व्यतीत भएर गए पश्चात तिमी भविता ते तथा नाम नारदस्य सम्प्रयोजनम, तिमी प्रकट हुनेछौ र तिम्रो नाम त्यति बेला नारद रहनेछ। नारम पानीयम इत्युक्तम, र नार भनेर पानीलाई भनिन्छ। तम पितृणाम सदा भवन, र त्यो चाहिँ पितृहरूलाई सधैँ तृप्ति प्रदान गर्नेवाला छ। जल जो हामी तर्पण दिन्छौँ नि, त्यो तर्पणमा दिएको जलले पितृहरू सधैँ तृप्त बन्दछन् र त्यो जल चाहिँ तिमी ददाति तेन ते नाम, तिमी सधैँ सधैँ पितृहरूलाई दिने गर्दछौ। त्यो जल नार भनेर जललाई भनिन्छ, त्यो जल पितृहरूको लागि बडा प्रिय छ, तिमी त्यो जल पितृहरूलाई भनेर सधैँ सधैँ दिइराख्ने गर्दछौ। त्यसैले ददाति तेन ते नाम नारदेति भविष्यति, त्यसकारण तिम्रो नाम पनि नारद रहनेछ भनेर यसरी वरदान दिनुहुन्छ। अहम कलेवरम त्यक्त्वा कालेन तपसा तदा। र समय व्यतीत हुँदै हुँदै गयो, समयले आफ्ना गतिलाई बढाइरख्यो। उजाड हुरी बतास भेल बाढी पहिरो बनेर समयका पानाहरू पल्टिँदै पल्टिँदै गए। अनि मैले पनि तपस्याद्वारा कालेन समयान्तरमा त्यक्त्वा कलेवरम शरीरलाई के गरेँ, त्यागिदिएँ, छोडिदिएँ। शरीर मेरो छुट्यो, छुटिसकेपछि अनि एतन मे प्राकृतम जन्म, त्यस पछाडि मेरो यो प्राकृतिक जन्म हो। अनि म फेरि ब्रह्माजी महाराजको पुत्र नारद बनेर आज प्रकट भएँ। यही ब्रह्मपार स्तोत्रको कारण, उनै नारायणको नामको गान गरेको कारणले, त्यही प्रभावले गर्दा म त्यस्तो तुच्छ देहलाई धारण गरेको पुरुष आज ब्रह्माजी महाराजको पुत्र बनेर नारद बनेर आउने यो सौभाग्य प्राप्त गरेँ, त्यही भगवानको नामको शक्तिको कारणले गर्दा। त्यसैले तस्मा नारायणम ध्यात्वा प्राप्तोस्मि परमो नृप। कृष्ण कृष्ण बोल, राधे राधे
बोल, कृष्ण कृष्ण बोल,
राधे राधे बोल, कृष्ण कृष्ण बोल,
राधे राधे बोल, कृष्ण कृष्ण बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल।
सबैजना प्रेमले ताली बजाएर।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
हरि बोल हरि बोल हरि हरि बोल।
हरि बोल हरि बोल हरि हरि बोल।
साँझ सबेरे हरि हरि बोल,
साँझ सबेरे हरि हरि बोल।
साँझ सबेरे हरि हरि बोल।
साँझ सबेरे हरि हरि बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल,
राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
सबैजना प्रेमले ताली बजाएर। भगवानको नाममा कति धेरै शक्ति छ। भर्खरै राजा प्रियव्रतलाई नारदजी महाराजले सम्झाउनु भयो, नामको गान गर्दाखेरि सम्पूर्ण यज्ञ गरेको, तीर्थ गरेको, व्रत गरेको आदि यस्ता पुण्य कर्म गरेका फलहरू प्राप्त हुन्छन्। त्यसैले त नारदले कति मिठो गरी भन्नुभयो, एतन्मे प्राकृत जन्म, मेरो यो प्राकृतिक जन्म हो र त्यो सबै प्रभाव केवल कीर्तनको हो। तस्मात् त्वमपि राजेन्द्र भव विष्णु परायण, त्यसैले तिमी पनि विष्णु परायण बन न राजन भनेर सम्झाउनुहुन्छ। त्यसैले सबैजना प्रेमले ताली बजाएर आहा हरि बोल। हरि नाममा सब भूल जाऊं, हरि
हरि नाममा सब भूल जाऊं।
हरि नाममा सब भूल जाऊं,
हरि नाममा सब भूल जाऊं।
हरि शरणमा शिर झुकाऊं,
हरि शरणमा शिर झुकाऊं।
हरि चरणमा शिर झुकाऊं।
हो हरि चरणमा शिर झुकाऊं।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
सबैजना गाउने है अब एक स्वरमा। राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द बोल।
केशव माधव हरि हरि बोल,
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
सबैजना गाइराख्नुहोस्। राधे राधे बोल कृष्ण कृष्ण बोल।
राधे राधे बोल कृष्ण कृष्ण बोल।
अब तपाईँको पालो। राधे अझै उच्च स्वरले है त। राधे राधे बोल कृष्ण कृष्ण बोल। आहा क्या बात। फेरि एकपल्ट है। राधे राधे
कृष्ण कृष्ण
राधे राधे बोल कृष्ण कृष्ण बोल।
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 राधे राधे बोल
कृष्ण कृष्ण बोल। राधे राधे बोल कृष्ण कृष्ण बोल। राधे राधे बोल कृष्ण कृष्ण बोल। राधे राधे बोल कृष्ण कृष्ण बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि बोल। केशव माधव हरि हरि बोल।
केशव माधव
हरि हरि बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि हरि